आस्था राख्नुपर्छ है, आध्यात्मिक रूपमा पनि केही हुनुपर्छ है भन्ने ज्ञान खुलेकोमा र मन्दिर निर्माण गर्नु लागेको भएकोमा सर्वप्रथम त मेरो तर्फबाट धेरै नै आत्म हृदयभित्रदेखि नै तपाईँलाई धन्यवाद दिन चाहन्छु। किनकि हिजोसम्म हामी भन्नै पर्दाखेरि धर्म कर्म रीति संस्कारमा हामी पछाडि घटेर हामी अन्धकार भएर बसिरहेछौँ। भन्नै पर्दाखेरि हामी आँखा हुँदा हुँदै अन्धो, खुट्टा हुँदा हुँदै लङ्गडो, कान हुँदा हुँदै कानो, हात हुँदा हुँदै डुँडो अवस्थामा हामी बसिरहेछौँ अहिलेको अवस्थामा। यो कारण के हो त रहेछ भन्दाखेरि सबभन्दा ठुलो त हामीले धर्म के हो, कुन के हो, कर्म संस्कार, यो चाहिँ बुझ्नु पर्दछ नम्बर वान। भन्ने पर्दाखेरि हामी धर्ममा चाहिँ जिरो छौँ, धार्मिक ज्ञानै छैन हामीलाई। धार्मिक ज्ञानै नभएपछि हामी मठ मन्दिरको कुरै आउँदैन। अलिकति धार्मिक चेतना ज्ञान हाम्रो नेम्बाङ दाजुभाइ बन्धुहरू पनि खुलेछ। यसमा मैले फेरि म यो प्रसङ्ग जोडेर चाहे थोरै खुलेछ। अब हामीले यो हाम्रो तमाखेमा थेबा माङहिम निर्माण गरेर मात्र पुग्दैन, यही मात्र होइन, हामीलाई यो मात्र आवश्यकता होइन। अझ पनि हामीले के भन्नुपर्दो रहेछ त भन्दाखेरि जस्तो सबभन्दा पहिलो माङ आउनुपर्छ अरे। देउसे भैलोले आशीर्वाद दिन्छ नि, देउसे खेल्यो त यसै घरमा लक्ष्मीले बासै गरून् भन्छ नि। लक्ष्मी आउनको लागि माङ आउनुपर्छ अरे पहिलो न।
ल म यो
माङ आएपछि हाङ आउँछ अरे, हाङ आएपछि मात्र याङ आउँछ अरे, होइन?
कुसुम
तर तपाईँले पुरा त परिचय खुलाउनु भएन। यहाँ अध्यक्षहरू वरिष्ठहरू हुनुहुँदो रहेछ।
त्यो
तपाईँहरू सायद मलाई लाग्छ
कुसुम तिमी एक्जाम यो पक्र, तिमी पढ, मासाले त्यो पढ्ने छ।
कता युके कताको ब्रिटिसतिर कता तपाईँहरूको होला, पहिले थियो होला जस्तो लाग्छ।
यो
अब उता काठमाडौँतिर बस्नुभएको रहेछ दाजुभाइहरू, होइन?
पक्रिन कुसुम यो यति मात्रै छ कुसुमको पक्रिने यो
अब यसरी हुँदाखेरि के अरे माङ हाङ याङ तपाईँको अब हामीमा माङ अब आउँदै रहेछ है। अब मलाई थाहा भयो तपाईँले माङ हिम निर्माण गर्दैछौँ है, थेबा माङ हिमको भन्नुभयो, माङ आउँदो रहेछ है हाम्रोमा।
यो कुसुम दाना फलाउमा हुँदैन नि, यो कुसुम हुँदैन, पक्रि छिटो जुन पक्रे जस्तै पक्रि नखेलौँ ल यो कुसुमसँग मिरा
अब अनि हाङ आउनु पऱ्यो अनि मात्र याङ आउँछ अरे भन्ने मैले उखान सुनेको छु, होइन? त्यो अनुसार अब तमाखे मात्र हामीले माङ हिम निर्माण गरेर हुँदैन है। अझ पनि हामीले माङहरू होइन, माङहरू धर्मप्रति हामीले आस्था राख्नु सहयोग गर्नुपर्छ।
आउनु।
दुईवटा ब्यालेन्स हुन्छ अरे, माङ ब्यालेन्स र हाङ ब्यालेन्स। माङ ब्यालेन्स जब मठ मन्दिरमा अरू सबै सामाजिक कार्यहरूमा सहयोग गरियो त्यो माङ ब्यालेन्स अरे, पछिबाट पाइन्छ अरे। हाङ ब्यालेन्स भनेको ब्याङ्कतिर हाम्रो अरबौँ लाखौँ लाख रुपियाँ होला, तर के त्यो हाङ ब्यालेन्स भनेको क्षणिक मात्र हो। तपाईँको त्यो हाङ ब्यालेन्स के त ब्याङ्कमा छ नि, तर हामी मर्दाखेरि कुम्लो कुटोर कसरी लान्छौँ त? लाँदैनौँ, जस्तो आइएको छ त्यस्तै जानुपर्छ हामी, होइन? खाली हात आइएको छ खाली जानुपर्छ। तर जति पनि हामीले हाङ याम्बकमा होइन, माङ याम्बकमा चाहिँ माङ याम्बकमा चाहिँ जति पनि हामीले सहयोग लगानी गरेको छौँ त्यो चाहिँ पछिबाट पाइन्छ अरे, हामीले नाता हाम्रो आफ्नै अरे भन्ने मैले उखान सुनेको छु यो थोरै। र त्यसैले गर्दाखेरि अब यो तमाखे थेबा माङहिमको निर्माणको लागि कुरा आइसक्यो भएको, यो तपाईँहरूले अब सायद रसिदहरू ल्याएर आउनुभएको छ होला। यो हामी यहाँभित्र हामी मिटिङ बसेर जति सक्दो अब खेतगारीको अब देखिहाल्नु भएको छ हाम्रो गाउँठाउँ, हामीले परिचय दिइरहनु पर्दैन, तपाईँहरू खुद आएर यहाँ परिचय के अरे उ गरिसक्नु भएको छ। जहाँ जहाँ आफ्नो अवकाशले भ्याएसम्म होइन हामी पनि सहयोग गर्न तयार छौँ, उहाँहरूले पनि गर्नुहुन्छ। हामी सबै यो हाम्रो प्रतिबद्धता छ मेरो तर्फबाट। र यसरी तपाईँहरू दुःख कष्ट गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो परिचय कार्यक्रमलाई यही अन्त्य गर्न चाहेँ। हस्त सेवा।